41 वर्षदेखि हराइरहेका राजकुमार रजाली मगरले फेरि अरूलाई आफू समस्यामा भए तापनि अरूलाई सहयोग गर्न थाले। दर्शकबिन यसरी ल हेर्नुहोस् यो छोटो क्लिप।
हजुर हजुर।
हिजो साथी त्यो जङ्गलमा के हो सुतिराख्नु भएको, के भएको हो उहाँ एकजना बुढो बा?
ए भिडियो हेर्नुभयो तपाईँले नि?
हेरेको थियौँ हामीले।
अँ।
हेलो गुड मर्निङ, नमस्कार, राधे राधे, सेवा सेवाहरू टाइटे छोले जोजोलो पाला सोफिया फुल्ला जय श्रीमान नारायण भन्दै म फेरि आज न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सम्पूर्णलाई स्वागत छ यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा। तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकबिन अहिले 41 वर्षदेखि हराइरहेका राजकुमार रजाली मगर दाजुले पनि सहयोग गरिदिनु होला भन्दै एकजना चाहिँ किडनी अथवा मृगौला फेल भएका व्यक्तिलाई हिजो के भएको थियो, उहाँ एकजना दाजु सुतिराख्नु भएको थियो भन्दै हाम्रो सन्तोष भाइलाई खबर गरिसकेपछि सन्तोष भाइले त्यहाँ आएर उहाँ दाजुको उद्धार गरिराख्नु भएको छ दर्शकबिन। र सन्तोष भाइ पहिलेदेखि लगातारै सरसहयोग गर्दै आउनुभएको राजकुमार रजाली दाजुको लागि पनि उहाँले धेरै गर्नुभयो। र अहिले फेरि हाम्रो राजकुमार रजाली दाजुकै पहलमा चाहिँ एकजना बिचरा वृद्ध बुवा चाहिँ बाटोको छेउमा सुतिराख्नु भएको रहेछ र हाम्रो राजकुमार रजाली दाजुले देखेर चाहिँ उहाँ सन्तोष भाइलाई खबर गर्नुभएको रहेछ र खबर गरिसकेपछि सन्तोष भाइ आएर उहाँ बुवालाई उद्धार गर्नुभएको छ दर्शकबिन। र राजकुमार रजाली दाजु आफ्नो नागरिकता नबनिए तापनि, आफू दुःखमा परे तापनि, आफू चोट पिर चोटै चोटले पिरै पिरले झेलिए तापनि उहाँले आफूले गर्ने सक्ने सहयोग चाहिँ गर्नुपर्छ है अरू दुःख परेको व्यक्तिलाई भन्दै उहाँले चाहिँ सरसहयोग गरिराख्नु भएको छ दर्शकबिन। र राजकुमार रजाली दाजु बिचरा 41 वर्षदेखि हराउनु भएको थियो, उहाँको परिवार भेट्न सफल भयो। तिनजुरे अनलाइन मिडियादेखि लगेर सन्तोष भाइदेखि लगेर नेपाल क्रस एचडीका सञ्चालक सन्तोष भाइदेखि लगेर अरू अरू धेरै मिडियाहरू पनि लागेर उहाँको राजकुमार रजाली दाजुको परिवार भेट्न सफल हुनुभयो। तर विडम्बना राजकुमार रजाली दाजुको नागरिकता अहिलेसम्म पनि बनिन सकेको छैन। जिल्ला प्रशासन कार्यालयले अहिलेसम्म केही चासो पनि देखाएको छैन। र अब के होला कसो होला भन्ने चाहिँ दर्शकको चासो छ। नागरिकताको बारेमा अहिलेसम्म केही आएको पनि छैन, केही अपडेटहरू केही आएको छैन, अहिलेसम्म जिल्ला प्रशासनले बोलाएको पनि छैन होइन। राजकुमार रजाली दाजु बिचरा दुःखै दुःखमा पर्नुभएको, उहाँको परिवार, उहाँ राजकुमार रजाली दाजु भन्दा पनि उहाँको जो छोरा, सानो छोराको लागि चाहिँ एकदमै दुःख परेको छ। बिचरा छोराले अहिलेसम्म जन्मदर्ता बनाउन पाउनु भएको छैन र भाउजू पनि एकदमै चिन्तित हुनुहुन्छ, अहिलेसम्म केही हुन सकेन, परिवार त भेटियो तर हाम्रो अहिलेसम्म चाहिँ केही काम हुन सकेन, जिल्ला प्रशासनले पनि केही वास्ता गरेन हामीलाई भन्दै भन्नुहुन्छ दर्शकबिन। र हाम्रो राजकुमार रजाली दाजु अहिले सहयोग जो पीडित हुनुहुन्छ, जसको पीडामा हुनुहुन्छ, जो जो चाहिँ दुःखमा पर्नुभएको छ उहाँलाई सहयोग गरिदिनुहोस् है सन्तोष भाइ। तपाईँले जे जति हुन्छ जस्तो हुन्छ भिडियो हालिदिएर यताउता सेयर गरिदिएर सहयोगी मान्छेमा पुऱ्याइदिनु होला उहाँ दाजुको भिडियो। हामीले हिजो बाटामा उहाँलाई देखिराखेका थियौँ। उहाँ हिजो चाहिँ त्यहाँ बाटोमा म यताउता हिँड्दाखेरि सुतिराख्नु भएको थियो, के भएको रहेछ उहाँलाई भन्दै उहाँले चाहिँ सन्तोष भाइलाई खबर गर्नुभएको रहेछ र सन्तोष भाइ गएर चाहिँ उहाँ दाजुलाई उद्धार गरेर के भएको कसो भएको के प्रब्लम हो के समस्या हो भनेर चाहिँ उद्धार गरिराख्नु भएको छ। र सन्तोष भाइलाई पनि उहाँले सन्तोष भाइले पनि फोन गर्नुभयो राजकुमार रजाली दाजुलाई, मैले यस्तो यस्तो भिडियो बनाएर मैले हालिदिएको छु र मैले जे जति सक्ने सहयोग गरेको छु भन्दै भनेपछि उहाँले राजकुमार रजाली दाजु पनि खुसी हुँदै भन्नुभयो, हवस् धेरै धेरै धन्यवाद छ तपाईँलाई भन्दै उहाँले चाहिँ धन्यवाद ज्ञापन गर्नुभएको छ दर्शकबिन। र हाम्रो राजकुमार रजाली दाजुको नागरिकता अहिलेसम्म बनिएन, सम्पूर्णको चासो छ, बिजोग छ बिचराको, दुःखमा परे पनि उहाँले चाहिँ सरसहयोग गर्न थाल्नु भएको छ जो पीडा दुःख पीडामा हुने व्यक्तिहरूलाई। दर्शकबिन आजको यो छोटो क्लिप मैले यो राजकुमार रजाली दाजुकोले चाहिँ सरसहयोग गर्न थाल्नुभयो र चासो देखाउनु भएको छ जो पीडित परिवार समक्ष भनेर चाहिँ यो छोटो क्लिप लिएर आएको थिएँ भन्दै आजको यो छोटो भ्लग बिदा हुन्छु। नेक्स्ट भ्लग फेरि आउनेछु भन्दै बाई बाई।